फिफा वर्ल्ड कप म्याच सेन्टरमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म छु चन्दा छेत्री र केटिएम दैनिकले फिफा वर्ल्ड कप म्याच सेन्टरमा प्री र पोस्ट म्याचहरू लगायत विशेष कार्यक्रमहरू गर्दै आइरहेको छ। 48 राष्ट्र, नयाँ संरचना र इतिहासकै सबैभन्दा ठूलो महाकुम्भ फिफा वर्ल्ड कप 2026 यति बेला उत्तर अमेरिकामा रोमाञ्चक मोडमा चलिरहेको छ। मैदानभित्रको रणनीति, मानसिक दबाव र बदलिदो फुटबल आयाममाथि कुरा गर्न आज हामीसँग स्टुडियोमा गेस्ट हुनुहुन्छ पूर्व खेलाडी तथा प्रशिक्षक तथा साफ च्याम्पियनसिपका मुख्य हेड कोच नबिन न्यौपाने। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ नबिनजी।
हजुर नमस्ते, thank you.
World कपको माहौल एउटा फिभर नै छ, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
हजुर, as a footballer, as a football coach होइन, हाम्रो लागि त एउटा महाकुम्भ नै हो। दसैँ दसैँ जस्तै लाग्छ मलाई त। यो 4 वर्षमा एकचोटि आउँछ होइन। त्यो हरेक वर्ल्ड कपमा चाहिँ एउटा नयाँ नयाँ कुराहरू देख्न पाइन्छ, नयाँ नयाँ कुराहरू चाहिँ सिक्न पाइन्छ होइन। त्यसले गर्दाखेरि पनि यो माहौलै छुट्टै हुन्छ।
अभियसली।
जब वर्ल्ड कप आउँछ छुट्टै माहौल हुन्छ।
अहिले हाम्रो समय त कुनै बेला पनि कुनै वर्ल्ड कपमा पनि मिल्दैन थियो, तर विगतको वर्ल्ड कपहरू भन्दा अहिलेको लागि चाहिँ अलिक असहज हो टाइमिङ चाहिँ।
टाइमिङ चाहिँ अब अहिले जुन अहिले क्वालिफाइङ राउन्डदेखिको चाहिँ बेलुका 9:45 10:45देखिको छ होइन। अनि त्यस पछाडि मिड नाइट दिउँसो बेलुका 12:45 बिहानको लगतै 4वटा गेमहरू छ होइन। त्यसले गर्दाखेरि चाहिँ कन्टिन्यू म्याचहरू हेर्नलाई चाहिँ गाह्रो छ। तर जसको चाहिँ आफ्नो एउटा टिम हुन्छ, उनीहरूले अब आफ्नो टिमलाई चाहिँ सपोर्ट गर्नलाई चाहिँ त्यो टिमको सपोर्ट गर्न चाहिँ पार्टिकुलरली टाइममा चाहिँ आफ्नो टिमको लागि चाहिँ उठेर चाहिँ हेर्दाखेरि चाहिँ खासै प्रब्लम हुन्छ जस्तो चाहिँ लाग्दैन।
अब तपाईँले फुटबल हेर्नु भएको छ भनेर सोध्न त मिलेन, तर कतिको हेर्नु भएको छ?
हजुर,
सेलेक्टिभ गेम हेर्नु भएको छ कि सबै हेर्नु भएको छ?
प्राय गेम हेरिरहेको छु होइन, तर छुटेकोहरू चाहिँ हाइलाइटमा चाहिँ हेरिरहेको छु यो पाल चाहिँ।
भनेको टाइमिङको हामीलाई हुने इफेक्टको बावजुद पनि तपाईँले
हजुर, अब त्यो चाहिँ अब एउटा एक महिना मात्र हो होइन यो गेम, त्यो कारणले गर्दाखेरि पनि टाइम भन्दाखेरि पनि मेन चाहिँ यो फुटबल जुन वर्ल्ड कप चाहिँ इम्पोर्टेन्ट हो होइन। त्यही कारण त्यसले गर्दाखेरि निन्द्रा बिगारेर भए पनि हेर्नुपर्ने चाहिँ अवस्था पनि छ र त्यसमा चाहिँ रमाइ पनि रहेको छु।
अहिलेसम्मको गेमहरू हेर्दा चाहिँ तपाईँलाई एकदमै राम्रो लागेको चाहिँ कुन गेम हो त?
अब वर्ल्डमा प्राय वर्ल्ड कपमा पुग्ने टिमहरू वर्ल्डमा क्वालिफाइड भएर चाहिँ त्यो ठाउँसम्म पुगेको हुन्छ होइन। त्यसमाथि पहिला 32 राष्ट्र, अहिले 48 राष्ट्र छ होइन। त्यसले गर्दाखेरि नयाँ टिमहरू पनि नयाँ टिमको पर्फर्मेन्सहरू पनि हेर्ने मौका पाइरहेको छौँ होइन। जुन फर्स्ट राउन्डको लिगमा चाहिँ देखियो होइन। अब राम्रो टिम जुन पहिलादेखि नै चलेको देशहरू छ उहाँहरूको गेम पर्फर्मेन्सहरू पनि हेर्ने मौका यो फर्स्ट गेममा चाहिँ हेर्ने मौका चाहिँ पाइरहेको छौँ होइन। त्यसले गर्दाखेरि पनि एकदम एक्साइटेड छु। त्यही अनुसारले चाहिँ हामीलाई चाहिँ मेनली अब as a footballer, as a football coach चाहिँ हामीले कुन टिमले चाहिँ कुन फर्मेसनमा ट्याक्टिकल्ली कोचेसहरूले चाहिँ कसरी चेन्जेसहरू गर्छ होइन, विनिङ मेन्टालिटी, त्यसपछि टिमको विनिङ मेन्टालिटी, त्यो चाहिँ हामी चाहिँ बढी रिड गरेर आएको हुन्छ होइन। त्यसले त्यो चाहिँ हामीले सिक्ने मौका चाहिँ पाउँछौँ।
पर्फर्मेन्स वाइज हेर्दा चाहिँ एउटा पर्फर्मेन्सको बेस हेर्दाखेरि चाहिँ तपाईँलाई कुन टिम अगाडि जस्तो लाग्छ, जान्छ जस्तो चाहिँ?
अब अलि स्ट्रङ देखेको चाहिँ अब फर्स्ट म्याच हेरेर चाहिँ त्यति भन्न मिल्दैन होइन। अब जब यो क्वालिफाइङ राउन्डमा सेकेन्ड म्याच, आजको म्याचबाट कति टिम त अब दुईवटा टिम त आउट पनि भइसकेको छ होइन।
भइसक्यो।
त्यसले गर्दाखेरि अब लिड मेन स्ट्रङ टिमहरू मैले देखेको चाहिँ फ्रान्स स्ट्रङ देखेको छु होइन। त्यस पछाडि अर्जेन्टिना स्ट्रङ देखिरहेको छ। त्यस पछाडि इभन मोरक्को होइन, मोरक्को लास्ट टाइम एउटा अन्डरडगको टिममा आएको थियो र यसपालि पनि त्यही अनुसारको चाहिँ पर्फर्मेन्स चाहिँ दिइरहेको छ। एसियन टिमहरूको जापानको पर्फर्मेन्स त्यतिकै राम्रो देखिरहेको छ। कोरियाको टिम आज हारे पनि तर पर्फर्मेन्स वाइज चाहिँ राम्रो छ, क्वालिफाइड हुने चान्सेस चाहिँ अझै छ। स्विडेन भयो, जर्मनी भयो होइन, ब्राजिलले चाहिँ फर्स्ट म्याच ड्र गरे तापनि आजको सेकेन्ड म्याच चाहिँ जुन एउटा विन गर्यो होइन। मेन चाहिँ त्यो ग्रुप चरणबाट चाहिँ क्वालिफाइड कसरी बनाउने भन्नेमा चाहिँ सबै टिमहरू चाहिँ देखिरहेको छ होइन। सबैले चाहिँ आफ्नो चाहिँ त्यो अनुसारले चाहिँ टेक्निकल्ली ट्याक्टिकल्ली चाहिँ कोचेसहरूले चाहिँ रणनीति बनाइरहनु भएको छ होइन। मेन चाहिँ क्वालिफाइड चाहिँ कसरी हुने भन्ने हो होइन। त्यसमा चाहिँ सबैको ध्यान चाहिँ गइरहेको जस्तो देख्छ। त्यही भएर चाहिँ यो क्वालिफाइङ राउन्ड पछि मात्र चाहिँ एउटा कन्सट्यान्ट गेम चाहिँ जसले खेल्छ, कन्सट्यान्ट पर्फर्मेन्स चाहिँ जसले चाहिँ दिन सक्छ, त्यही टिमले चाहिँ पछि माथि आउने हो होइन। माथि आएर प्री क्वार्टर, क्वार्टर, सेमी, योपालि त 8वटा फाइनल पुग्नलाई 8वटा म्याच हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो कन्सट्यान्ट गेम चाहिँ कसले खेल्न सक्छ भन्ने हो।
खेल्नु हजुर। नाम चलेका प्लेयर्स, अझ भनौँ की प्लेयर्स, कहाँबाट सुरु गरौँ?
हजुर।
मेसी, रोनाल्डो, एम्बापे, भिनिसियस, उहाँहरूको गेम हेर्नुभयो, कस्तो लाग्यो?
हजुर।
मेसीबाट सुरु गरौँ न।
पर्फर्मेन्स वाइज जुन मेसी एउटा अब यो उसकै सर्वकालीन प्लेयर भनौँ न होइन, एकदमै सबै ट्रफीहरू जितेर चाहिँ एउटा परिपक्व, अब लाइक कुनै ट्रफी जित्नु नै छैन, उसले चाहिँ देशको लागि चाहिँ एउटा खेल्ने हो होइन।
उहाँलाई के बाँकी छैन भनौँ न।
तर जति पनि ग्राउन्डको जुन इनफिल्ड ग्राउन्डको भूमिका छ, उहाँको पर्फर्मेन्स वाइज सबैले वर्ल्डले चाहिँ जो अर्जेन्टिना फ्यान हुन्छ, जो मेसी फ्यान हुनुहुन्छ, एक्सपेक्ट गरेको अनुसारले चाहिँ होइन, एक्सपेक्ट गरेको अनुसारले चाहिँ मेसीले खेल्न सक्दैन कि, मेसीको चाहिँ पर्फर्मेन्स डाउन हुन्छ कि, किनभने उहाँहरूलाई त्यो लेभलमाको पर्फर्मेन्स दिनलाई चाहिँ छुट्टै नै प्रेसर हुन्छ कि होइन। वर्ल्ड वाइडको अब वर्ल्डको नम्बर वान प्लेयर भनौँ न होइन, नम्बर वान प्लेयरहरूले चाहिँ एकदम प्रेसर हुन्छ। त्यो प्रेसरलाई चाहिँ मेन्टेन गरेर चाहिँ टिम्सलाई लिड गरेर एज अ क्याप्टेनको रोलमा चाहिँ जुन भूमिका चाहिँ मेसीको पर्फर्मेन्समा चाहिँ देखियो होइन, त्यो चाहिँ आउटस्ट्यान्डिङ, फर्स्ट म्याचमा आउटस्ट्यान्डिङ ह्याट्रिक होइन, ह्याट्रिक गेमले गर्दाखेरि पनि उहाँले चाहिँ प्रुभ गरिसक्नुभयो होइन। म चाहिँ स्टिल म चाहिँ सक्छु अब होइन, म चाहिँ सक्छु, म चाहिँ एज अ यो नम्बर वान चाहिँ म नै हो भन्ने चाहिँ एउटा चाहिँ त्यो पर्फर्मेन्स वाइज पनि देखाएको छ।
अझै स्टिल I'm young भन्ने टाइपको हो कि?
यङ त अब एज is just number भन्छ होइन फुटबलमा चाहिँ, त्यही अनुसारले उहाँले मेहनत पनि गरिरहनु भएको छ, त्यही अनुसारको उहाँको पर्फर्मेन्स पनि आइरहेको छ भनिसके पछाडि उहाँले अब त्यसलाई मेन्टेन मात्र गरिरहनु पर्यो। अब मेन्टेन गर्नु चाहिँ गरिरहनु भएको छ अर्जेन्टिनाको लागि। अरू अब गेमहरू हेर्न बाँकी छ, त्यही अनुसारको कन्सट्यान्ट पर्फर्मेन्स हुन्छ कि हुँदैन भनेर। तर जहाँसम्म लाग्छ उहाँको जुन सेप छ, उहाँको जुन फर्स्ट म्याचको पर्फर्मेन्स छ, उहाँले चाहिँ यो वर्ल्ड कपमा पनि राम्रो पर्फर्मेन्स चाहिँ दिनुहुन्छ जस्तो लाग्छ।
अनि रोनाल्डो?
अब त्यही मैले अघि पनि भने, सबै स्टार प्लेयरहरूलाई आफ्नो कन्ट्रीबाट जुन रिप्रेजेन्ट गरेर चाहिँ र मेसी होस्, रोनाल्डो होस्, त्यस पछाडि एम्बाप्पे होस्, सबै आफ्नो एउटा छ नि त, एउटा आफ्नो पहिचान छ। त्यो जोगाउनलाई चाहिँ उहाँहरूलाई धेरै प्रेसर छ होइन। त्यो प्रेसरमा चाहिँ उहाँहरूले त्यो पर्फर्मेन्स दिन सक्नुपर्छ। अहिले फर्स्ट म्याच हेर्दाखेरि चाहिँ मेसीको पर्फर्मेन्स एकदम ब्रिलियन्ट, त्यस पछाडि एम्बाप्पेको पर्फर्मेन्स ब्रिलियन्ट। अब नर्वे कति पछि चाहिँ आएर चाहिँ हल्यान्डले अहिले जुन सिटीबाट जुन पर्फर्मेन्स दिइरहेछ, अहिले आएर चाहिँ नर्वेबाट जुन फर्स्ट गेमको पर्फर्मेन्स त्यो आउटस्ट्यान्डिङ होइन। उहाँले जुन नाम अनुसारको चाहिँ पर्फर्मेन्स दिइरहनु भएको छ। अब क्रिस्टियानो रोनाल्डोको कन्टेस्टमा चाहिँ उहाँले चाहिँ त्यो पर्फर्मेन्स फर्स्ट म्याचमा चाहिँ दिन सक्नु भएन। मैले आज गेम हेर्दाखेरि चाहिँ जुन सबैले एउटा क्रिस्टियानो रोनाल्डोको छवि छुट्टै छ नि त, पहिला जुन हिसाबले चाहिँ खेलिरहनु भएको थियो त्यो पर्फर्मेन्स वाइज चाहिँ छुट्टै छ। त्यसले गर्दाखेरि पनि फर्स्ट म्याचले अब पर्फर्मेन्स राम्रो नभए तापनि अब सेकेन्ड म्याचदेखि चाहिँ उहाँको त्यो पर्फर्मेन्स आउँछ कि भन्ने चाहिँ छ। किन भन्दाखेरि स्किल चाहिँ कहिले पनि मर्दैन कि। अब मेन चाहिँ अब उहाँको एज वाइज भन्छ, एज is just number होइन। त्यो कारणले गर्दाखेरि अब फर्स्ट म्याचको पर्फर्मेन्स हेरेर चाहिँ उहाँले चाहिँ यस्तो उस्तो भन्ने चाहिँ जहाँसम्म लाग्छ चाहिँ उहाँ त्यो लेभलमा चाहिँ त्यो लेभलको पर्फर्मेन्स चाहिँ जुन क्रिस्टियानो रोनाल्डोको नाम छ त्यो लेभलको पर्फर्मेन्स चाहिँ फर्स्ट म्याचमा चाहिँ देखिएन। अब सेकेन्ड म्याचदेखि चाहिँ आउँछ कि भन्ने चाहिँ मलाई लाग्छ।
अब नयाँको कुरा गरौँ न, उहाँहरू त अलिकति पुरानो हुनुभयो, केप भर्डेतिर जाउँ।
हजुर हजुर
अब केप भर्डेको पर्फर्मेन्सलाई कसरी हेर्नुभयो? र हाम्रो पर्टिकुलर एकजना हाम्रो प्लेयर्स हुनुहुन्थ्यो भोजिना
हजुर। अब मेनली जुन नयाँ टिम आइरहेको छ होइन, नयाँ टिमलाई चाहिँ जसै उहाँहरू पनि क्वालिफाइङ राउन्ड खेलेर नै वर्ल्ड कपमा क्वालिफाई हुनुभएको हो होइन। त्यसले गर्दाखेरि अब झन् बिग टिमसँग खेल्दाखेरि अब जस्तै स्पेनसँग खेल्यो भने त के भयो उसले होइन, न्यू टिमले खेल्दाखेरि चाहिँ स्पेन हो वर्ल्ड कप जितिसकेको टिम होइन। अब त्यो प्रेसरमा चाहिँ खेल्नुपर्छ, त्यो लेभलमा चाहिँ खेल्नुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले जुन पर्फर्मेन्स दिनुभयो त्यो पर्फर्मेन्स वाइज एकदमै आफ्नो चाहिँ उनीहरूले 200% आफ्नो देशको लागि चाहिँ दिनुभयो होइन।
टिम हो,
अब चाहिँ हामी पनि आइरहेको छौँ है भन्ने चाहिँ एउटा सबैलाई महसुस, ठुलो टिमहरूलाई पनि महसुस गराउनु पर्ने।
महसुस भन्दा नि अलिकति दबाब नि भन्न मिल्यो।
दबाब भन्नाले अब त्यो गेमको सिनारियोमा चाहिँ बढीभन्दा बढी चान्सेस चाहिँ अब स्पेनले क्रिएट गरेको थियो त्यतिखेर हैन। तर त्यसमा चाहिँ किपरको आउटस्ट्यान्डिङ पर्फर्मेन्सले गर्दाखेरि चाहिँ त्यो म्याच चाहिँ ड्र हुन पुग्यो हैन। त्यो क्रेडिट गोज टु गोलकिपर हैन। गोलकिपर प्लस म होल टिमलाई, एउटा पर्टिकुलर प्लेयरलाई भन्दा पनि हैन, होल टिमको मेहनतले गर्दाखेरि नै त्यो फल प्राप्त भएको छ।
टिमलाई
अब उहाँहरूले चाहिँ त्यो पर्फर्मेन्स चाहिँ फेरि कन्स्ट्यान्ट चाहिँ गर्न सक्नु पर्यो।
राख्नु पर्यो। हजुर हजुर।
कन्स्ट्यान्ट गर्न सक्नु भएन भने चाहिँ फेरि नयाँ आएको टिमलाई चाहिँ त्यो चाहिँ प्रेसर पर्छ जस्तो लाग्छ मलाई।
अब हामी जाउँ हाम्रो एसियन कन्ट्रीको पर्फर्मेन्सतिर।
हजुर,
एसियन कन्ट्रीको पर्फर्मेन्सलाई चाहिँ कसरी हेर्नुभयो त अहिलेसम्म?
मैले सुरुमा नि भने अब पावर हाउस जापानको गेम जहिले पनि राम्रो हुन्छ। अब लास्ट इयर पनि धेरै राम्रो थियो। अब यो पाल पनि स्टार्टिङ अब ड्रबाट स्टार्ट भएको छ होइन। त्यो कारणले गर्दाखेरि एसियन गेम अब जापानको पर्फर्मेन्स, त्यसपछि कोरियाको पर्फर्मेन्स, कोरियाले 1 विन 1 लस, हिजो लस हुनुभयो होइन।
हो।
त्यसले गर्दाखेरि कोरियाको पनि अझ चान्सेसहरू छ होइन। जापान, कोरिया, त्यसै अब आज साउदी अरेबियाको हेर्न बाँकी छ। फर्स्ट म्याच उहाँहरूको पनि ड्र भएको थियो होइन। अब अरू चाहिँ अब उज्बेकिस्तान, खास मलाई चाहिँ यो पाल चाहिँ उज्बेकिस्तान फर्स्ट टाइम क्वालिफाइड भएको भएर चाहिँ उज्बेकिस्तानलाई चाहिँ मलाई एकदम मैले सपोर्ट गरिरहेको थिएँ। उज्बेकिस्तान एउटा एसियन टिमबाट चाहिँ एउटा डार्क हर्सको रूपमा चाहिँ आउँछ कि भनेर, तर फर्स्ट लस भयो म्याच होइन उज्बेकिस्तानको। त्यसले गर्दाखेरि अब सेकेन्ड म्याचदेखि चाहिँ आओस् भन्ने चाहिँ चाहना छ मेरो चाहिँ होइन। उज्बेकिस्तान टिमलाई चाहिँ योपाल मैले चाहिँ माथिसम्म पुगोस् भन्ने चाहिँ एउटा as a player, as a कोचको रूपमा चाहिँ त्यो हेरिरहेको छु होइन। सेकेन्ड म्याचदेखि चाहिँ आउँछ कि जस्तो लागिरहेको छ। अब कतार, इरान होइन, त्यो साउदी अरेबिया, इरान भयो, अस्ट्रेलियाको पर्फर्मेन्स पनि अब first match win, second match आज ड्र भयो होइन। ड्र भएको कारणले गर्दाखेरि उहाँहरूको त्यो ग्रुपमा पनि युएसए क्वालिफाई भइसक्यो। अब अस्ट्रेलियालाई अझ एक म्याच खेल्न बाँकी छ होइन। त्यसले गर्दा अस्ट्रेलिया मेन त अब एसिया कन्ट्रीहरू चाहिँ बढीभन्दा बढी चाहिँ माथि चाहिँ लेभलसम्म चाहिँ गएको चाहिँ हेर्न मन छ।
अब एसियाकै कुरा गर्दा नेपालको पनि कुरा गरौँ न त।
हजुर
नेपाल चाहिँ हामी जहिले पनि दर्शक मात्रै बनेका छौँ।
हजुर
नेपालमा फुटबल चाहिँ एकदमै खस्केको भनिन्छ, त्यो देखिएको पनि छ।
हजुर हजुर।
यसमा चाहिँ हामी अब वर्ल्ड कप खेल्ने सम्भावना र यसको लागि हामीले सुधार गर्नुपर्ने चाहिँ के केमा जस्तो लाग्छ हजुरलाई?
अब नेपालको भन्दाखेरि अब धेरैभन्दा धेरै विकसित राष्ट्रहरू पनि त्यो ठाउँसम्म पुगेको त छैन होइन।
छैन। हजुर।
त्यसले गर्दाखेरि मेन कुरा भनेको इन्भेस्टमेन्टै हो। इन्भेस्टमेन्ट, लङ टर्म प्लानिङ जसले गर्छ, किन नयाँ नयाँ टिमहरू आइरहेको पनि छ। अहिले अब 48वटा राष्ट्रले चाहिँ खेलिरहेको छ भनेपछि हामीले त्यही अनुसारले चाहिँ प्लानिङ गर्नु पर्यो, मिहिनेत गर्नु पर्यो होइन। किन भन्दाखेरि मैले चाहिँ एउटा चाहिँ इक्जाम्पल के दिन्छु भन्दाखेरि त्यस्तै कोर्स गर्नको लागि जापान गएको थिएँ होइन, जापान इन्स्ट्रक्टर कोर्सको लागि।
सँगसँगै इन्भेस्टमेन्ट नै गर्नु पर्यो।
अनि त्यहाँ चाहिँ ड्रिम 2050 भनेर लेखिरहेको छ कि अहिले जताततै।
या
अनि त्यो किन भनेर हामीले सोद्धाखेरि चाहिँ उनीहरूले 2050सम्म चाहिँ एनी how world cup चाहिँ जित्ने टार्गेट लिएर चाहिँ उनीहरूले प्लानिङ गरेर हिँडिरहेको छ कि होइन। एउटा एसियन कन्ट्रीले 2050मा चाहिँ जापानले चाहिँ जित्ने भनेपछि उनीहरूको कति लामो लङ टर्म होला त होइन, प्लान छ।
प्लान। हजुर हो।
अनि त्यो अनुसारले नै काम गर्न सक्यो, त्यही अनुसारले नै गर्न सक्यो भने अवश्य पनि त्यो ठाउँसम्म चाहिँ पुग्न त पुगिन्छ होइन। तर हामी त्यो लेभलमा पुग्नलाई पहिला साफबाट एसियन लेभल होइन, एसियन लेभलबाट बल्ल वर्ल्ड कपको चाहिँ एउटा सपना देख्ने हो होइन। त्यसको लागि चाहिँ सरकार पक्ष, त्यस पछाडि संस्था, त्यस पछाडि प्लेयरदेखि लिएर धेरै कुराहरू छ हामीले चाहिँ चेन्जेसहरू गर्दै लिएर गएर अब सर्ट टर्म होइन लङ टर्म चाहिँ हामीले सोचेर चाहिँ प्लान बनाएर अगाडि बढ्यो भने चाहिँ अब कुनै दिन नेपालले पनि अवश्य खेल्छ होला।
खेल्छ होला। यो सँगसँगै तपाईँलाई तपाईँको आफ्नो मनपर्ने टिम र प्लेयर चाहिँ को त?
मलाई मेनली भन्दाखेरि अब स्पेन मनपर्छ होइन। स्पेन किन भन्दाखेरि पहिलादेखि नै अब स्पेनको चाहिँ मलाई के मन पर्थ्यो भन्दाखेरि टिकिटाका फुटबल चाहिँ उहाँले इस्टाब्लिस गर्नुभयो होइन। अब जुन जाबी, इनेस्ता, अब मेसीकै समग्रको प्लेयरहरू भयो होइन। त्यो त्यतिखेर उहाँहरूले चाहिँ 1980मा चाहिँ उहाँहरूले स्टार्ट गर्नुभएको थियो टिकिटाका फुटबल होइन।
अब चाहिँ हामी गए रातिदेखि आज बिहानसम्मको गेमको बारेमा अलिकति चर्चा गरौँ।
हजुर
मोरक्कोसँग रोकिएको ब्राजिलले हाइटीलाई 3-0मा हरायो र हाइटी बाहिरियो।
हजुर।
सम्भवतः यो हाइटी पहिलो टिम।
बाहिरिनेमा?
सेकेन्ड टिम हो।
ब्राजिलको यो कमब्याकलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब ब्राजिल जस्तो सशक्त टिम होइन, जुन फर्स्ट म्याचमा चाहिँ ड्र सबैको धेरै नेपालमा ब्राजिलियन फ्यानहरू पनि छ होइन, त्यसले गर्दाखेरि हजुर पनि ब्राजिलियन फ्यान, त्यही त सबैलाई चाहिँ योपालि ब्राजिलको जुन स्टार्टिङ चाहिँ सबैले सोचे अनुसारको चाहिँ भएन भने, तर टिम चाहिँ फेरि को थियो भन्दाखेरि मोरक्कोसँग खेलेको थियो फर्स्ट म्याच।
वान अफ the म पनि हो।
मोरक्को अहिलेको फुटबलमा चाहिँ वर्ल्ड ऱ्याङ्किङको हिसाबले, उहाँहरूको प्लेयरको पर्फर्मेन्सको हिसाबले एभ्री प्लेयरहरू चाहिँ युरोपियन लिगमा टप क्लबहरूबाट चाहिँ खेलिरहेको छ होइन। त्यसले गर्दाखेरि त्यो पर्फर्मेन्समा ड्र उनीहरूको पनि चान्सेस हो, ब्राजिलको पनि चान्सेस थियो होइन। त्यसमा चाहिँ ड्र भएर एक एक पोइन्ट लिएछ। तर फेरि आजको जुन म्याचमा चाहिँ जस्तै मोरक्को विन भयो, त्यस पछाडि ब्राजिल पनि हुनैपर्छ, किनभने राम्रो राम्रो टिमहरू फर्स्टमै क्वालिफाइङ राउन्डबाटै आउट भयो भने फेरि पछिको म्याचेसहरू चाहिँ त्यति इन्ट्रेस्टिङ हुँदैन होइन। तर जुन हिसाबको जुन प्लेयरहरू छ, इन्डिभिजुअल प्लेयरदेखि लिएर टिमदेखि लिएर अनि एउटा नेम एन्ड फेम बोकेको देशहरू होइन, देशहरूले चाहिँ जुन आजको पर्फर्मेन्स चाहिँ दियो ब्राजिलले होइन, ब्राजिलले हाइतीमाथि 3-0 को विन भएपछि अब चान्सेस क्वालिफाई हुने चान्सेस अब धेरै भयो होइन। त्यसले गर्दाखेरि फर्स्ट म्याचको दौरानमा चाहिँ फर्स्ट म्याचको जुन टिमसँग थियो र सेकेन्ड म्याचको जुन हाइटी टिमसँग छ, अभियसली टिमको पर्फर्मेन्स चाहिँ त्यही अनुसारको चाहिँ देखिहालिन्छ होइन पर्फर्मेन्स वाइज, किन मोरक्को एकदम स्ट्रङ टिम थियो, हाइटी मोरक्को जस्तो स्ट्रङ टिम थिएन। अभियसली ब्राजिलले 3 पोइन्ट ग्र्याब गर्नै पर्ने सिचुएसन थियो। अब नेक्स्ट म्याचदेखि चाहिँ जब भाइटल भाइटल म्याचहरू आउँछ, जब इन्ट्रेस्टिङ एउटा टप एउटा लेभलको टिमहरूको जुन पर्फर्मेन्स हुन्छ, त्यो पर्फर्मेन्समा चाहिँ कसले बाजी मार्छ भन्ने हो। तर एउटा ब्राजिल आउनुपर्ने टिम थियो, आज चाहिँ अब टिम आजको जितले चाहिँ 3 पोइन्ट ग्र्याब गर्नु नै ब्राजिलको लागि एउटा क्वालिफाइङ राउन्ड जानलाई राम्रो अपर्च्युनिटी भयो।
सो मोरक्को बलियो टिमको रूपमा देखियो भन्न मिल्छ होइन।
हजुर हजुर
ब्राजिललाई 1-1 को बराबरीमा रोक्यो र स्कटल्यान्डलाई 1-0ले हरायो।
हजुर।
अब चाहिँ मोरक्कोलाई डार्क हर्स भनेर भन्ने कि उपाधि दाबेदार भन्ने?
म चाहिँ अब मोरक्कोलाई उपाधि दावेदारकै रूपमा चाहिँ हेर्छु होइन। पहिला योभन्दा लास्ट वर्ल्ड कपमा पनि जुन पर्फर्मेन्स दिएको थियो मोरक्कोले होइन, ठुल्ठुलो टिमहरूलाई चाहिँ हराएर चाहिँ एउटा माथि क्वार्टर फाइनल सेमी फाइनलसम्म पुगेको टिम हो होइन। त्यसले गर्दाखेरि यो पाल पनि अवश्य रूपमा उहाँहरूको चाहिँ ग्रेट पर्फर्मेन्स दिइ पनि रहनु भएको छ र आजको जुन स्कटल्यान्डसँगको पोइन्ट मेन, अब मैले अघि पनि भने हजुरलाई 3 यो क्वालिफाइङ राउन्डबाट चाहिँ how to qualify grab point चाहिँ ग्र्याब गर्ने हो होइन। त्यो पोइन्ट लस भयो भने क्वालिफाई हुनलाई गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि जित्नुपर्ने दबाब हुन्छ, जितेपछि 3 पोइन्ट आइसके पछाडि नेक्स्ट म्याचको लागि चाहिँ अलिकति सहज हुँदै जान्छ भनौँ न। त्यसले गर्दाखेरि पनि जुन ब्राजिल र मोरक्को आउनुपर्ने टिम थियो, पर्फर्मेन्स वाइज पनि र टिम वाइज पनि उहाँहरूले जुन पर्फर्मेन्स दिनुभयो त्यो अनुसारले चाहिँ उहाँहरूले नतिजा चाहिँ निकाल्नुभयो।
अब चाहिँ एकदमै अहिले रिसेन्ट गएको म्याचको चाहिँ टर्की भर्सेस पाराग्वे गेममा 64 सेकेन्डमा गोल गरेको थियो।
हजुर।
लगत्तै पाराग्वेले रेड कार्ड पनि पाएको थियो। अब एज अ तपाईँ प्रशिक्षक या खेलाडी यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
पाराग्वेलाई पनि त्यो जुन पाराग्वे पनि 1 लस सुरुको गेम त हारेको थियो होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि 3 पोइन्ट पाइसके पछाडि, किनभने बेस्ट थर्ड पनि छ होइन, त्यसले गर्दाखेरि अझ एउटा म्याच स्टिल बाँकी छ, पोइन्ट इम्पोर्टेन्ट। त्यसमाथि यो उसको चाहिँ वर्ल्ड कपको चाहिँ छिटो गोल पनि हुन लागेको थियो, मेनली अब भएकै थियो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
भएकै हो।
टर्की पाराग्वेको गोल थियो, एकदम सुपर गोल थियो, मैले पनि म्याच हेरिरहेको थिएँ होइन, सुपर गोल थियो। स्टार्टिङ हुनासाथ चाहिँ एउटा राम्रो पासमा चाहिँ उहाँले फिनिसिङ चाहिँ एकदम राम्रो गर्नुभयो। अब त्यो लगत्तै त्यस पछाडि एउटा रेड कार्ड होइन, यो चाहिँ मैले चाहिँ प्लेयरहरूलाई त्यही भन्छु कि अहिले म एज अ कोच पनि अननेसेसरी कार्ड खाएपछि के हुन्छ भन्दाखेरि टिमलाई अभियसली गाह्रो हुन्छ टिम गेममा चाहिँ। मेनली फुटबल भनेको टिम गेम हो एउटा, त्यसमाथि एउटा राम्रो प्लेयर होइन, जुन प्लेयरले रेड कार्ड खायो उहाँ न्यु क्यासलबाट पनि एउटा राम्रो अट्याकरको रोलमा चाहिँ खेल्नुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि त्यस पछाडिको टाइम चाहिँ पाराग्वेलाई धेरै गाह्रो भयो, किनभने टर्कीले एकपछि अर्को एकपछि अर्को चाहिँ अट्याकिङ मुभहरू बनाउँदै गएको थियो, अटेम्पहरू गरिरहेको थियो होइन। अब त्यहाँ ड्र अथवा लस भइदियो भए त्यो प्लेयरको चाहिँ कति चाहिँ इम्पोर्टेन्ट रोल हुन्थ्यो जुन रेड कार्ड खाएपछि होइन। एउटा सिम्पल त्यहाँ क्राइस हुन्छ, डिस्कसन हुन्छ, रेफ्रीलाई अपिल गर्ने हो, रेफ्रीलाई अपिल गरिसकेपछि आफ्नो इनफिल्ड र आउटफिल्डको इनफिल्डको चाहिँ एउटा डिसिप्लिन हुन्छ होइन, त्यो डिसिप्लिन चाहिँ देखिएन। अब त्यो कारणले गर्दा नि भिआरको रोल चाहिँ देखियो नि त आज होइन, सकिसकेको थियो त्यो। त्यसपछि भिआरले चाहिँ स्टप गरेर चाहिँ के भएको थियो भनेपछि सिनारियो त देखिहाल्यो। अब समथिङ उसले चाहिँ मुख छोपेर चाहिँ केही रङ बोल्यो अथवा केही बोल्यो, त्यो त्यतिले गर्दाखेरि रेड कार्ड पायो नि त।
रेड कार्ड पायो हो।
रेड कार्ड पाइसकेपछि चाहिँ टिमलाई चाहिँ अब अभियसली न्युमेरिकल्ली एडभान्टेज जुन टिमले रेड कार्ड खान्छ त्यसको अपोनेन्टलाई चाहिँ भइहाल्छ। त्यसको फाइदा चाहिँ टर्कीले चाहिँ लिन सकेन आज। न टर्कीको लागि पनि यो इम्पोर्टेन्ट थियो यो पोइन्ट होइन। पाराग्वेकोले चाहिँ अब 10 जना प्लेयरले चाहिँ धेरैभन्दा धेरै मेहनत गरेर चाहिँ एउटा अर्गनाइज डिफेन्स भएर किपरले पनि राम्रो राम्रो सेभहरू गरेको थियो होइन। त्यसले गर्दाखेरि पनि पाराग्वेले चाहिँ एउटा इम्पोर्टेन्ट 3 पोइन्ट चाहिँ लिन चाहिँ सक्यो यो आजको गेममा।
भनेको यस्तो एक्साइटमेन्टको तालमा चाहिँ अनुशासन गुमाउनु भएन भन्न खोज्नुभयो हो।
मेन फुटबल भनेको यति हो, मेन्टल्ली, साइकोलोजिकल्ली होइन, फिजिकल्ली सबै रूपमा चाहिँ प्रिपेयर हुनुपर्छ होइन। त्यो भएन एउटा सानो फ्रेक्सन अफ सेकेन्डको मिस्टेक अथवा गल्तीले गर्दाखेरि टिमलाई चाहिँ ठुलो घाटा हुन्छ होइन। त्यो चाहिँ प्लेयरहरूले चाहिँ इन्डिभिजुअल्ली प्लस टिमको लागि चाहिँ सोच्नुपर्छ।
तपाईँ चाहिँ पूर्व खेलाडी हुँदै गर्दा र अहिले प्रशिक्षक हुँदै गर्दाखेरि चाहिँ कुन कुरा सहज लाग्छ?
अब त्यो डिफ्रेन्ट रोल होइन, different role, different responsibility. Game खेल्दाखेरि पनि एज अ कोचको रूपमा पनि टिमलाई चाहिँ जिताउने नै भन्ने हुन्छ होइन। तर गेम खेल्दाखेरि चाहिँ एउटा आफ्नो पोजिसन वाइज चाहिँ आफ्नो एउटा रोल हुन्छ होइन। तर एज अ कोच चाहिँ अब सबै प्लेयरहरूलाई इनफिल्डदेखि आउटफिल्डसम्म धेरै जिम्मेवारीहरू छ, रेस्पोन्सिबिलिटीहरू छ, त्योलाई म्यानेज गर्ने। त्यही भएर इपिएल इङ्ग्लिस प्रिमियर लिगतिर चाहिँ कोचलाई चाहिँ म्यानेजर भन्नेको कारण पनि थियो होइन। होल अल ओभरै म्यानेजमेन्ट चाहिँ रोल खेल्नु गर्नुपर्छ होइन। त्यसले गर्दा रेस्पोन्सिबिलिटी छुट्टै छ, तर बढी रेस्पोन्सिबिलिटी चाहिँ एज अ कोच भइसकेपछि चाहिँ हुन्छ। एज अ प्लेयरको चाहिँ एउटै उद्देश्य हुन्छ, हाउ जसरी हुन्छ जिताउने होइन, जिताउनु पनि हुन्छ।
How to win,
कोचको पनि रोल त्यही हो, तर रेस्पोन्सिबिलिटी धेरै हुन्छ।
खेल्ने चाहिँ प्लेयर्स भयो मैदानमा।
हजुर
फेरि जाउँ हामी टपिक्समै। भर्खरै सम्पन्न खेलमा अमेरिकाले अस्ट्रेलियालाई 2-0 ले हरायो।
हजुर
यत्तिकै हेर्दाखेरि चाहिँ क्यानाडा र मोरक्को पनि उत्तिकै हाबी छन्।
हजुर।
अब आयोजक राष्ट्रहरूको यो प्रदर्शनमा चाहिँ होम एडभान्टेज मान्ने हो कि उनीहरूको प्रिपेरेसन चाहिँ एकदमै स्ट्रङ हो भनेर भन्ने हो?
एउटा अब होम एडभान्टेज पनि हो होइन। होम एडभान्टेज जुन जुन ठाउँमा चाहिँ गेम हुन्छ, जस्तै साउदी अरेबियामा फर्स्ट म्याच साउदी अरेबियाले लास्ट टाइम अर्जेन्टिनालाई हराइदिएको थियो होइन। होम एडभान्टेजको होम क्राउड, होम फ्यान भनेकै त्यसको चाहिँ छुट्टै नै भ्यालु छ होइन, छुट्टै नै छ फ्यान भनेपछि होम एडभान्टेज। तर टिम चाहिँ मैले युएसएको र अस्ट्रेलियाको आजको म्याच हेर्दाखेरि चाहिँ जुन कोच उहाँहरूले लिनुभएको छ पोचेटिनो, I think उहाँ चाहिँ टोटनह्यामको पनि कोच हुनुहुन्थ्यो होइन। उहाँको रणनीति त्यतिखेर पनि टोटनह्याममा चाहिँ धेरै राम्रो लाग्थ्यो मलाई होइन। उहाँको ट्याक्टिक्सहरू, प्लेयर सेलेक्सनहरू देखेर। तर यो युएसएको जुन टिम छ, यङ टिम छ, एनर्जेटिक टिम छ, स्कोर पनि त्यही अनुसारले गरिरहेको छ। यति फास्ट देखेँ कि मैले पर्फर्मेन्स वाइज उहाँको होम एडभान्टेज मात्र नभएर एज अ पर्फर्मेन्स वाइज पनि युएसएले चाहिँ अब दुईवटा गेम जितिसक्यो, अलरेडी क्वालिफाइड पनि भइसक्यो होइन।
क्वालिफाई हजुर।
त्यस्तै अब क्यानाडाको पनि धेरै यङ प्लेयरहरू चाहिँ देखिरहेको छ होइन, देखिरहेको छ। अब त्यही अनुसारले उहाँहरूले कन्सट्यान्ट पर्फर्मेन्स अब बिग टिमहरूसँग, अब बिग अर्को ठुलो देशहरूसँग पर्दाखेरि त्यही अनुसारको चाहिँ पर्फर्मेन्स चाहिँ देखाउँछ जहाँसम्म लाग्छ, देखाउँछ जस्तो लाग्छ मलाई। क्यानाडा, युएसए दुईवटा टिमले चाहिँ अरू टिमलाई चाहिँ धेरै नै गाह्रो बनाउँछ।
अब अलिकति यो भिजाको नीतिको बारेमा पनि कुरा गरौँ न। यो चाहिँ अहिले विवादमा पनि छ खेलाडीको लागि।
अथवा भिजामा चाहिँ स्पेसल्ली यसले चाहिँ खेलाडीको मानसिकतामा चाहिँ कस्तो असर पार्ला?
डेफिनेटली परिहाल्छ होइन। एउटा गेम खेल्न जान लाग्छ कहाँ भन्दाखेरि युएसए। अब अहिलेको वर्ल्डको सिनारियो नै त्यहाँ के भइरहेछ भनेर झन् अब यो वर्ल्ड कप चाहिँ भयो भनौँ न होइन, भयो। अब स्थिति थिएन नि त, स्थिति थिएन। अनि त्यसले गर्दाखेरि पनि अब त्यसको मेन्टल्ली असर त्यसमाथि अब वर्ल्ड कप खेल्न जान लागिरहेछ, एउटा प्लेयरले, एउटा इम्पोर्टेन्ट प्लेयरले त्यहाँको भिजा पाएन भन्दाखेरि त्यो टिमलाई नै घाटा हुन्छ होइन। टिमको एउटा स्ट्राटेजीमा गइरहेको हुन्छ, मेन प्लेयर हुनसक्छ, मेन प्लेयर त्यहाँ नभएपछि अटोमेटिकली टिमलाई चाहिँ घाटा भइहाल्छ होइन। अब यो चाहिँ फिफाले टर्म एन्ड कन्डिसन जुन पोलिसी अनुसार होइन, फिफाले चाहिँ स्ट्रिक्टली चाहिँ एउटा पोलिसी बनाउँछ, त्यसको अन्डरमा बसेर चाहिँ अप्लाईहरू गर्ने हो होइन। त्यसमा चाहिँ फिफाको रोल चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई।
अब चाहिँ आज राति हुने गेमको बारेमा कुरा गरौँ। आज रातिको गेमको कुरा गर्दा आज राति 10:45 बजे नेदरल्यान्ड भर्सेस स्विडेन को गेम हुँदैछ। दबावमा रहेको डच टोलीले यो जित्नै पर्ने खेल देखिन्छ। स्विडेनको बलियो रक्षापन्थी तोड्न नेदरल्यान्ड कतिको सफल होला त?
अब मेनली भन्दा दुईवटा युरोपियन बिग टिमको बिच भिडन्त हुँदैछ। हो, यस्तै गेमहरू चाहिँ हेर्न एकदम इन्ट्रेस्टिङ हुन्छ होइन। प्लेयरले पर्फर्मेन्स कसरी गर्छ अनि त्यही अनुसारले कोचको ट्याक्टिक्सहरू चाहिँ कुन फिलोसफीमा खेलाएर आउँछ, अट्याकिङ खेलाउँछ कि कोही चाहिँ डिफेन्सिभ खेलाएर काउन्टर एट्याकमा जान्छ कि होइन, transition, defence to attack, attack to defence हो। यस्तै बेलामा अब प्लेयरहरू चेन्जेस गर्दाखेरिदेखि लिएर हरेक कुराको मुभमेन्टहरू चाहिँ हामीले यस्तै कुराहरूबाट चाहिँ सिक्न चाहिँ कोसिस गर्छौँ हामीले पनि होइन। त्यही भएर महाभिडन्त छ। फर्स्ट म्याच नेदरल्यान्ड भर्सेस जापानको गेममा ड्र भयो होइन। त्यसले चाहिँ नेदरल्यान्डलाई एउटा 3 पोइन्ट लिएर आउने एउटा चान्सेसबाट चाहिँ वञ्चित भयो होइन। तर त्यही अनुसारको जापानको पर्फर्मेन्स पनि धेरै राम्रो थियो होइन। त्यही भएर यो स्विडेनले चाहिँ अलरेडी 3 पोइन्ट चाहिँ ग्र्याब गरिसकेको छ होइन। त्यो भन्दैमा आजको म्याच चाहिँ फेरि नेदरल्यान्डसँग छ, जुन नेदरल्यान्ड र स्विडेन बिचको म्याच पर्फर्मेन्स वाइज चाहिँ नेदरल्यान्डलाई एनी how grab गर्नै छ, स्विडेनले एनी how team draw अथवा विनमा गइहाल्छ होइन। अब लस भए पनि त्यो अनुसारले स्विडेनलाई पनि फेरि गाह्रो छ होइन। त्यसले गर्दाखेरि दुईवटा अब युरोपियन दुइटै टिममा चाहिँ युरोपको टप क्लबमा खेलिसकेको प्लेयरहरूको टप क्लबहरूमा चाहिँ खेलिरहेको प्लेयरहरू छन् होइन। त्यसले गर्दाखेरि पनि पर्फर्मेन्स वाइज स्विडेनको हजुरले डिफेन्सिभ तोड्ने भन्दा नि अट्याकिङ पनि धेरै राम्रो छ। किन भन्दाखेरि यो गोइकोर्स भन्ने चाहिँ हजुरलाई आर्सनलको एउटा टप स्ट्राइकरको रूपमा चाहिँ खेलिरहेको छ अहिले होइन। पर्फर्मेन्स वाइज पनि उहाँले अस्ति पनि स्कोर गर्नुभयो, पर्फर्मेन्स वाइज पनि राम्रो छ, एट्याकिङ वाइज पनि राम्रो छ, फिजिकल स्ट्रङ पनि छ। त्यो अनुसारले चाहिँ अब गेमको कन्ट्रोल र कसले चाहिँ चान्सेस क्रिएट गर्दाखेरि चाहिँ त्यो अपर्च्युनिटी ग्र्याब गर्छ भन्ने हो होइन। फुटबलमा त्यही हो, ठुल्ठुलो टिममा को गेममा चाहिँ हामीले धेरै कुराहरू देख्न पाइन्छ। जस्तै एट्याकिङमा जाँदाखेरि उनीहरूले पाएको अपर्च्युनिटीहरू ग्र्याब गरिरहेको हुन्छ है। अब त्यसमा चाहिँ अब कसले चाहिँ बाजी मार्छ, कसले चाहिँ त्यो सिचुएसनमा चाहिँ स्कोर गर्छ, ग्र्याब गर्छ, त्यही टिमले चाहिँ विन हुने हो होइन। त्यसले गर्दाखेरि अब आजको गेम चाहिँ स्विडेन र नेदरल्यान्डको चाहिँ 50-50 हो। जसले स्कोर गर्छ उसको एडभान्टेज चाहिँ धेरै हुन्छ जस्तो लाग्छ मलाई।
त्यस्तै आज राति भन्नाले बिहान भनौँ, जर्मनी भर्सेस आइभरी कोस्ट खेल्दैछन्।
हजुर,
पहिलो खेलमा 7-1 ले जितेको जर्मनी आइभरी कोस्टको सामना गर्दैछ आज राति चाहिँ।
हजुर,
अब यो चाहिँ युरोप भर्सेस अफ्रिकाको भिडन्त हो।
अफ्रिका
यसमा चाहिँ कसको पल्ला भारी हुने देख्नुहुन्छ त?
डेफिनेटली दुइटै टिम मैले भनिहालेँ नि, क्वालिफाइङ राउन्डमा फर्स्ट म्याच जितेपछि अलिक एडभान्टेज हुन्छ होइन। 3 पोइन्ट ग्र्याब गरिसकेको छ दुइटै टिमले चाहिँ होइन। आइभरी कोस्टले र अझ जुन जर्मनीले चाहिँ एउटा 7-1 को चाहिँ एउटा गोल डिफ्रेन्सको उसमा पनि धेरै नै राम्रो देखिन्छ होइन। तर अस्तिको म्याच र आजको म्याचमा चाहिँ डेफिनेटली फरक हुन्छ जर्मनी टिमलाई चाहिँ होइन। अस्तिको टिममा चाहिँ अब खासै फर्स्ट गोल खाए, फर्स्ट गोल हानिसकेर त्यस पछाडि ड्र होइन, त्यस पछाडि लगत्तै त्यस पछाडि पर्फर्मेन्स हुँदाखेरि अर्को टिमले चाहिँ एकपछि अर्को चाहिँ गोलहरू चाहिँ भइरहँदाखेरि चाहिँ उहाँहरूले चाहिँ उहाँ अटोमेटिकली त्यो एज अ प्लेयर चाहिँ अब गोल भइसकेपछि धेरै गोलहरू चान्सेसहरू क्रिएट गर्दै गोलहरू गरिसकेपछि चाहिँ मोरल हाई भइहाल्छ अटोमेटिक हैन। गेमको टेम्पोदेखि लिएर कन्डिसन अनुसारको, सिचुएसन अनुसारको चाहिँ गोल भइरहँदाखेरि चाहिँ टिमको चाहिँ मनोबलै छुट्टै हुन्छ हैन। तर आज आइभोरी कोस्टसँग छ अफ्रिकन टिम, एउटा स्ट्रङ टिम आइभोरी कोस्ट हैन। त्यसले गर्दाखेरि जुन फर्स्ट म्याच छ त्यो अनुसारको चाहिँ जर्मनलाई चाहिँ गाह्रो नै हुन्छ, अब किनभने दुईटै टिमले चाहिँ पोइन्ट ग्र्याब गर्न खोज्छ अनि त्यही अनुसारले चाहिँ उनीहरूले प्लानिङ अनुसार, स्ट्राटेजी अनुसार चाहिँ गेममा उत्रिन्छ हैन। त्यसले गर्दा अब युरोप भर्सेस अफ्रिकाको गेम हेर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ आज भाइटल हुन्छ। त्यो भाइटल गेममा चाहिँ अलिकति हाबी चाहिँ जर्मनी होला जस्तो चाहिँ लाग्छ, किनभने एज अ प्लेयरहरू जुन जर्मनको प्लेयरहरू छ, धेरै बायर्न म्युनिकको प्लेयरहरू चाहिँ जर्मन टिममा छ हैन, उनीहरूसँगै खेलिरहेको प्लेयरहरूदेखि लिएर देखिन्छ हैन। युरोपियन अब राम्रो अरू टिममा पनि राम्रो टिममा खेलिरहेको प्लेयरहरू छन्। अब जुन फर्स्ट म्याचको रिजल्टले गर्दाखेरि पनि हाई मोरलको रूपमा चाहिँ, किनभने योभन्दा अगाडिको दुईवटा वर्ल्ड कपमा जर्मन जस्तो टिम क्वालिफाइङ राउन्डबाटै आउट भएको कन्डिसन पनि छ। त्यसले गर्दाखेरि त्यो करेक्सन गर्दै अगाडि पनि बढ्छ र फर्स्ट म्याचले गर्दाखेरि हाई मोरल पनि छ। सेम आइभोरी कोस्ट पनि त्यस्तै छ। जहाँसम्म लाग्छ आज आइभोरी कोस्टले चाहिँ मलाई अलिकति कम्प्याक्ट डिफेन्स गरेर क्विक एट्याकमा चाहिँ बढी ध्यान दिन्छ जर्मनको डिफेन्स, किन उनीहरूको फास्ट प्लेयरहरू चाहिँ अफ्रिकन प्लेयरहरू फिजिकल्ली फिट हैन, त्यस पछाडि क्विक एट्याकमा चाहिँ एकदमै राम्रो देखिरहेछ कि, अनि त्यसले त्यो एडभान्टेज चाहिँ उनीहरूले चाहिँ लिन सक्छ। जर्मनको जुन अट्याकिङ मिडफिल्डर एट्याकिङको जुन कम्बिनेसन प्लेहरू छ, जुन स्कोरिङ क्यापेसिटीहरू छ हैन, धेरै राम्रो छ। तर डिफेन्स वाइज चाहिँ मलाई अलिकति जुन सेन्ट्रल डिफेन्सहरूको गेम फर्स्ट म्याचमा जुन गोल कन्सिडर खायो हैन, अनि आइभोरी कोस्टको चाहिँ जुन अट्याकिङ प्लेयरहरू चाहिँ एकदम फास्ट छ, उनीहरूले त्यो एडभान्टेज चाहिँ लिन सक्छ कि भन्ने पनि देखाएको छ। अब हेरौँ आजको म्याचमा चाहिँ पर्फर्मेन्स वाइज चाहिँ कसले चाहिँ कसरी चाहिँ आफ्नो पर्फर्मेन्स दिन्छ, त्यही अनुसारको रिजल्ट आउँछ जस्तो लाग्छ।
ओके, सो हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ र अन्तिममा चाहिँ अब हुने म्याच जस्तै एउटाको लागि चाहिँ तपाईँले प्रेडिक्ट गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
आइभरी कोस्ट र जर्मनी गर्नुहुन्छ कि नेदरल्यान्ड्स र स्विडेन गर्नुहुन्छ? यो चाहिँ स्कोरमा गर्नुपर्ने हुन्छ।
म नेदरल्यान्ड्स र स्विडेनको चाहिँ गर्छु होइन।
हजुर।
I go for Sweden 2, Netherland 1।
Okay, Sweden 2 Netherland 1 होइन। दर्शकवृन्द, हाम्रो प्रशिक्षक र पूर्व खेलाडी अथवा आज हाम्रो केटिएम दैनिक म्याच सेन्टरको विशेष गेस्ट उहाँले चाहिँ आज राति 10:45 बजे हुने गेम नेदरल्यान्ड भर्सेस स्विडेनमा आफ्नो प्रेडिक्ट गर्नुभएको छ। मिल्छ कि मिल्दैन तपाईँहरूले यो कार्यक्रम अन्त्यसम्म हेर्नुहोला। हुन्छ, तपाईँको आफ्नो एकदमै व्यस्त समयको बावजुद हाम्रो लागि यति समय छुट्याएर यहाँसम्म आइदिनु भयो, यसको लागि म आफू पर्सनल्ली र केटिएम दैनिक परिवार चाहिँ तपाईँप्रति एकदमै आभार व्यक्त गर्दछ।